यो बेमौसमको बाजा बजाउन केपी ओलीजी निकै माहिर हुनुहुन्छ भन्ने कुराको यो पनि अर्को नाङ्गो उदाहरण हो भन्छु। 52 साल फागुन 1 गते थालनी भएको जनयुद्ध त्यही बेला चर्चा भयो, जति भयो 10 वर्षसम्म भयो। त्यो बारेमा अहिले 28 वर्षपछि गएर संसदमा त्यो हिंसै थियो, हिंसै थियो, हिंसै थियो भनेर दाबी गर्नुपर्ने आवश्यकता के थियो? नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत हुन नदिने नेपालका कम्युनिस्ट नेताहरूमध्येमा सबभन्दा अग्रपंक्तिमा केपी ओलीजी नै हुनुहुन्छ। नेपाली जनताले एमसीसी सम्झौता पारित नगर भनेर सडकमा टाउको फोड्दै गर्दा माधव नेपालजीको भूमिका त एमसीसी सम्झौता पारित गर्नतर्फै लम्पसार भएको थियो। त्यसले गर्दा एकदमै समाजवादकै गन्तव्य छोपेर माधव नेपालजी अब अगाडि बढ्नुहोला भनेर म त्यो हवाई कल्पना चाहिँ गर्दैन। अशोक राईजी नेतृत्वको पार्टी यति सजिलैसँग नेकपा एमालेमा समाहित भएर केपी ओलीको स्वार्थमा लम्पसार पर्न जाला। फेरि भोलि माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीम रावल, घनश्याम भूषालहरूको नियति अशोक राईहरूले भोग्न जानुहोला भन्ने मलाई त पटक्कै पनि लाग्दैन। नेकपा एमालेलाई पहिलो राजनीतिक शक्ति बनाउने अहिलेको संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत आफ्नो एक्सर्साइज छँदैछ। आफ्नो सरकार ढल्दा बित्तिकै उपधारा 3 कार्यान्वयन हुने बेलामा पनि आफू नै प्रधानमन्त्री रहने गरी नेपाली काङ्ग्रेसलाई टुवा पार्ने गरिकन उहाँको क्रियाकलाप अगाडि बढिरहेछ भन्ने कुरा चाहिँ व्यापक रूपमा उहाँहरूको आन्तरिक गतिविधि त्यसतर्फ मुखरित छ। भयभीत हुनुपर्ने अवस्था छ, आशा केही पनि होइन। केपी ओलीजीको अमेरिका भ्रमणबाट नेपाली जनतालाई देखाउनको निम्ति के गर्न सक्नुहुन्छ उहाँले? उहाँको नितान्त भ्रमण भनेको एमसीसी सम्झौतापछि एसपीपीलाई कसरी अगाडि बढाउने, एमसीसीमा कसरी बाँधिने, बीआरआईलाई कसरी किनाराकृत गर्ने, यिनै कुराहरूमा केपी ओलीजीको बढीभन्दा बढी उपयोगिता अमेरिकाको निम्ति हुनेछ। उहाँले झापा आन्दोलनप्रति आत्मसमीक्षा गर्दै माफी समेत मागिसक्नुभयो। त्यो गल्ती गरिएको थियो, उग्र वामपन्थी भड्काउ थियो त्यो भनेर बोलिसक्नुभयो। नेपालको गरिबी उन्मूलनतर्फ संयुक्त राष्ट्रसङ्घको महासभामा के प्रस्तुति आउला भनेर आशा गर्ने। अब केपी ओली यसपटक अमेरिका जाँदै हुनुहुन्छ, पूर्वानुमान के गरौँ? संयुक्त राष्ट्रसङ्घको महासभामा असोज 8 गते उहाँले सम्बोधन गर्ने कार्यक्रम छ। त्यो सम्बोधनको क्रममा केपी ओलीले के बोल्नुहुने हो, के उपलब्धि देखाउनुहुने हो? नेपालका नेताहरूले सबभन्दा गम्भीर बनेर बुझ्नुपर्छ कि नेपाल र भारतको बीचको समस्याको जड के हो। दुई देश बीचको सीमा विवादै हो। भारत पक्षले पनि स्वीकार गर्छ, नेपाल पक्षले पनि स्वीकार गर्छ। यो दुई देश बीचको सीमा विवादको सुरुवात कहाँबाट भयो? सन् 1816मा भएको सुगौली सन्धिबाट सीमा विवादको सुरुवात भयो, जुन सुगौली सन्धिलाई सन् 1950मा नेपाल र भारत बीच सम्पन्न भएको शान्ति तथा मैत्री सन्धिले सिधै खारेज गरेको छ।
मुख्य गरी भारत चाहिँ ओलीजीसँग असन्तुष्ट छ, त्यसकारणले ओलीजीको पहिलो भ्रमण भारतबाट हुन सकेन र अमेरिकाबाट यो भ्रमण हुँदैछ उहाँको। तर यो नेपालका लागि राम्रै पक्ष हो भन्ने एक थरी कुरा छ। अर्का थरीले होइन, कूटनीतिक सम्बन्ध सुधारको वातावरण पनि बन्न सकेन ओलीजीको पालामा, यो राम्रो कुरा भएन भन्ने अर्को पाटो पनि छ। तपाईँ यी विषयलाई कसरी लिनुहुन्छ पाण्डेजी, बताइदिनुहोस्।
होइन, भारत मात्रै होइन, केपी ओलीजीसँग चीन पनि असन्तुष्टै छ, त्यो देखिएको स्पष्ट छ। नेपालको विकासको निम्ति यी दुई देश, चीन र भारत, यी दुई देशको पुल बनाउन सकियो नेपाललाई भने नेपालको विकासको गति अगाडि बढ्न सक्छ। यो धेरै पहिलेदेखि अलि पहिलेका शासकहरूले पनि बोल्दै आएको कुरो हो र त्यसै कारण अझ म भन्छु पृथ्वीनारायण शाहले जसले नेपाललाई एकीकरणको नेतृत्व गरे, उनले नै दुई ढुङ्गा बीचको तरुल भनेर व्याख्या गर्दै आए। पछि जनयुद्धकालमा, लामो व्याख्यातिर नजाउँ, जनयुद्धकालमा प्रचण्डले भन्नुभयो दुई ढुङ्गा बीचको डाइनामाइट बनाइन्छ नेपाललाई, दुई ढुङ्गा बीचको तरुल होइन भनेर पृथ्वीनारायण शाहलाई एक किसिमबाट जवाब दिने तरिकाले आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभयो उहाँले। त यो दुई देशलाई समदूरीमा राखेर नेपालको विकासलाई मात्रै चिन्तन बनाऊ नेपालका शासकहरूले, हाम्रो चाहना त त्यही हो भन्नाले आम नेपाली जनताको चाहना त्यही हो, नेपालको विकासको निम्ति उत्तरतिर र दक्षिणतिरका दुईटै छिमेकी देशहरूलाई हामीले जोड्न सक्नु पर्यो, यिनीहरूलाई विश्वासमा लिनु पर्यो। यी दुवै देशहरूलाई विश्वासमा लिएर हामी अगाडि बढ्न सक्यौँ र हाम्रो विकासलाई नै प्राथमिकतामा राखेर यी दुई देशलाई हामीले परिचालन गर्न सक्यौँ भने हाम्रो धेरै अगाडि बढ्छ र संसारमा हाम्रो शान र मान पनि हुन्छ। प्रचण्डले भन्नुभएको थियो, न शान छ न मान छ को अवस्थामा हामी पुग्यौँ। राजतन्त्रकालभन्दा गणतन्त्रकाल त धेरै सम्मानित हुनुपर्ने हो विश्व जगतमा। आज गणतन्त्र आइसकेपछि गणतन्त्रकालका सबै नेताहरू हेर्नुहोस् त, तपाईँको विश्व जनमतले कसरी लिइरहेछ। संसारका सबै देशका सरकारहरूले, राष्ट्र प्रमुखहरूले, सरकार प्रमुखहरूले कसरी लिइराखेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा केपी ओलीजी जाँदै हुनुहुन्छ, त्यो सामान्य प्रक्रिया अन्तर्गत भयो। प्रचण्ड पनि जानुभएको 2 वर्ष अगाडि। प्रचण्ड गएर के गर्नुभयो, के ल्याउनु भयो नेपाललाई, नेपाललाई कुन रूपमा त्यहाँ लगेर स्थापित गर्नुभयो, हामीले देखेका कुरा हो। मैले धेरै चर्चा गरिसकेँ। प्रचण्डजी संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन गएको र त्यहाँ बोलेको, त्यहाँबाट फर्किएको सबै चर्चा बीच उहाँ उतैबाट चीन जानुभयो, तर चीनसँग बीआरआई सम्बन्ध खलबलिएको छ, अझै त्यो अगाडि बढ्न सकेन। किन सकेन? कसको गल्ती हो? चीनको गल्ती हो? चीनको उदासीनता हो कि नेपालका नेताहरूको उदासीनताको कारणले बीआरआई अगाडि बढ्न सकेन? यो गम्भीर पाटो एकातिर छँदैछ। अर्को कुरो, अहिले केपी ओलीजी अमेरिका जाने तयारीमा हुनुहुन्छ, लगभग पूर्व सन्ध्यामा अभ्यास गर्दै हुनुहुन्छ उहाँले। अभ्यासकै दौरानमा हुनसक्छ अहिले उहाँले जति पनि यहाँ देशभित्र बाछिटाहरू हान्नु भएको छ, उहाँले प्रचण्डका विरुद्ध बोले भन्ने ठान्नु भएको छ। माओवादीले 10 वर्षसम्म गरेको जनयुद्धको विरुद्धमा म बोलेँ भन्ने ठान्नु भएको छ। तर यसले उहाँलाई कुन कित्तातिर धकेल्दैछ भन्ने कुरातर्फ उहाँले हेक्का राख्नु भएको पाइएन। उहाँले जनयुद्धलाई जतिसुकै दुत्कारे पनि जनयुद्धको धक्काबाट नेपालले प्राप्त गरेको गणतन्त्र हो, यसमा त कोही पनि असहमत छैन। शान्तिपूर्ण जनआन्दोलनले ल्याएको हो भनेर जतिसुकै दाबी गरे पनि शान्तिपूर्ण जनआन्दोलन सुरु हुनुभन्दा पहिले सबै नेताहरू त जेलमा हुनुहुन्थ्यो नि। संसदीय धारका सबै नेताहरू जेलमा हुनुहुन्थ्यो। उहाँहरूलाई जेलबाट निकाल्न माओवादी नेतृत्व शान्तिपूर्ण आन्दोलनमा रूपान्तरित भएपछि मात्र सम्भावना भएको हो। राजालाई झुकाउन सफल भयो र राजाले राज संस्थाबाट आफूलाई बाहिर निकाल्न पनि माओवादीकै धक्काबाट। म यो किन भनिरहेको छु भने माओवादीले तत्कालकै अवस्थामा जनसेना विघटन गरिदिएको भए राजा नारायणहिटीबाट बहिर्गमित हुने थिएनन्, यो पक्का थियो। किनभने नेपाली सेना र माओवादी सेनाको बीचमा कन्फ्रन्टेसन नगरौँ भन्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको सुझाव हो। त्यो अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले माओवादीलाई परिचालन गरेका थिए भन्ने तरिकाले पनि विश्लेषण गरिन्छ गर्नलाई, जुनसुकै तरिकाले विश्लेषण गरिए पनि त्यो कुरामा हामी सहमत हुन सक्दैनौँ। हामीले अहिले हेर्ने कुरा प्रष्ट रूपमा के हो भनेपछि नेपालको राजनीतिलाई प्रभावित गर्ने नेपालका राजनीतिक दलका नेताहरूले नै हो। यदि यहाँका नेताहरू वैदेशिक शक्ति केन्द्रहरूको इसारामा जान्छन्, उनीहरूबाट घिसारिन्छन्, उनीहरूबाट लतारिन्छन्, उनीहरूको स्वार्थमा लम्पसार पर्न जान्छन् भने नेपाली जनताको केही लाग्ने अवस्था हुँदो रहेनछ। अहिलेसम्मका घटनाक्रमले नेपालको राजनीतिलाई त्यसरी नै चित्रण गरिरहेछ। अब केपी ओली यसपटक अमेरिका जाँदै हुनुहुन्छ, पूर्वानुमान के गरौँ? उहाँले के गर्नुहोला, के गर्नु हुन, उहाँले के बोल्नुहुने हो? संयुक्त राष्ट्रसङ्घको महासभामा उहाँको सम्बोधनको कार्यक्रम पनि छ, सम्भवतः 8 गते हो क्यारे, असोज 8 गते उहाँले सम्बोधन गर्ने कार्यक्रम छ। त्यो सम्बोधनको क्रममा केपी ओलीले के बोल्नुहुने हो, के उपलब्धि देखाउनुहुने हो? शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्यायौँ, हामीले टिआरसी विधेयक पारित गऱ्यौँ, यही होला उहाँले उपलब्धि देखाउने देशको। तर नेपालमा जनयुद्ध किन भयो भन्ने कुराको पुष्टि गर्नतर्फ केपी ओली जानुहुन्न, जसको पुष्टि प्रचण्डले गर्नुपर्ने थियो, प्रचण्डले नै गर्नु भएन भने केपीले त झन् औचित्यहीन जनयुद्ध भनेर नेपालमै बोलिराख्नु भएको छ। उहाँ अमेरिकाको संयुक्त राष्ट्रसङ्घको महासभामा गएर के बोल्नु होला? उहाँले झापा आन्दोलनप्रति आत्मसमीक्षा गर्दै माफी समेत मागिसक्नुभयो, त्यो गल्ती गरिएको थियो, उग्र वामपन्थी भड्काउ थियो त्यो भनेर बोलिसक्नुभयो। अनि नेपालको गरिबी उन्मूलनतर्फ उहाँको संयुक्त राष्ट्रसङ्घको महासभामा के प्रस्तुति आउला भनेर आशा गर्ने। त्यसकारण हामीले भयभीत हुनुपर्ने अवस्था छ, आशा केही पनि होइन। केपी ओलीजीको अमेरिका भ्रमणबाट संयुक्त राष्ट्रसङ्घको महासभामा उहाँको प्रस्तुति अथवा जेसुकै होस् बाहिर देखाउने केही होला, अलिकति नेपाललाई देखाउनको निम्ति, नेपाली जनतालाई देखाउनको निम्ति केही गर्न सक्नुहुन्छ उहाँले। उहाँको नितान्त भ्रमण भनेको एमसिसी सम्झौतापछि एसपीपीलाई कसरी अगाडि बढाउने, एमसिसीमा कसरी बाँधिने, बीआरआईलाई कसरी किनाराकृत गर्ने, यिनै कुराहरूमा केपी ओलीजीको बढीभन्दा बढी उपयोगिता अमेरिकाको निम्ति हुनेछ। मैले देखेको कुरो यति
यही बिचमा डाक्टर बाबुराम भट्टराईले पनि मलजल गर्न खोजेको हो कि भन्ने देखियो।
हो।
किनभने जब पुष्पकमल दाहालको सत्ताबाट बहिर्गमन भयो त्यस पछाडि एकाएक बाबुराम भट्टराई केपी ओली निकट भएको देखियो र इपिजीको प्रतिवेदन भारतले बुझ्नुपर्छ भन्ने सवालमा ओलीले जसरी व्यङ्ग्यात्मक तरिकाले मुख खोल्नुभयो त्यो एकदम राम्रो कुरा हो भन्ने प्रतिक्रिया, त्यो दृष्टिकोणबाट प्रतिक्रिया आएको पनि देखियो बाबुराम भट्टराईको। र सायद अब उहाँले बुझ्नुहुन्छ होला भन्ने खालको प्रतिक्रिया बाबुरामको छ। भनेपछि ओली प्रचण्डको बहिर्गमन पछिको ओली र बाबुरामको घनिष्ठता निकटतालाई कसरी लिने र इपिजीको प्रतिवेदनको सवालमा बाबुरामले जुन खालको अभिव्यक्ति दिनुभयो त्यसले थप यसलाई निकटतालाई यसले बल पुर्याएको पनि देखिन्छ। यो निकटतालाई चाहिँ तपाईँको यो मलजललाई अमेरिका भ्रमण अघिको यो मलजललाई चाहिँ कसरी लिने भन्ने पनि एक थरी मानिसहरूले गहिरो ढङ्गले यो विषयलाई पनि हेरिराखेको हामीले पाउँछौँ। पाण्डेजी बताइदिनुहोस् त, यो यसले कस्तो सन्देश दिइराखेको छ?
होइन, नेपालको परिप्रेक्ष्यमा बाबुरामजीले आफ्नो ट्विट एकाउन्टमा राख्नु भएको मैले पनि पढेँ। उहाँले एउटा कुरा त आफूले पहल गरेको इपिजीको छलफलको निम्ति प्रारम्भ आफूले गरेको र केपी ओली नेतृत्वको सरकारले इपिजी सङ्गठन निर्माण गरेको, त्यो द्विपक्षीय वार्ता टोली निर्माण भयो, विज्ञ टोली निर्माण भयो।
विज्ञहरूको टोली, विज्ञको टोली।
तर यो निर्माण गराउनको निम्ति प्रयास मेरै प्रधानमन्त्रीत्व कार्यकालमा भएको हो, उहाँले लेखेको कुरा भन्दैछु मैले। र त्यसपछि प्रतिवेदन तयार भयो। प्रतिवेदन तयार भइसकेपछि त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने कुरा त धेरै टाढाको कुरा भयो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले त्यो प्रतिवेदनलाई बुझ्न समेत अस्वीकार गरिरहनु भएको अवस्था छ अथवा त्यसलाई ओपन गर्न समेत तयार हुनुभएको छैन। के लेखिएको छ वास्तवमा म त्यति स्पष्ट रूपमा जानकार छैन। इपिजी प्रतिवेदनमा के लेखिएको छ त? मलाई सोध्ने हो भने नेपाल भारत बीचको सम्बन्धको सन्दर्भमा मोही माग्ने ढुङ्ग्रो लुकाउने काम नेपालका नेताहरूले गरिरहेछन्। हेर्नुहोस्, नेपालका नेताहरूले सबभन्दा गम्भीर बनेर बुझ्नुपर्छ कि नेपाल र भारतको बीचको समस्याको जड के हो। समस्याको जड भनेको सबैभन्दा जटिल समस्या भनेको दुई देश बीचको सीमा विवादै हो। भारत पक्षले पनि स्वीकार गर्छ, नेपाल पक्षले पनि स्वीकार गर्छ। यो दुई देश बीचको सीमा विवादको सुरुवात कहाँबाट भयो? सन् 1816मा भएको सुगौली सन्धिबाट सीमा विवादको सुरुवात भयो, जुन सुगौली सन्धिलाई सन् 1950मा नेपाल र भारत बीच सम्पन्न भएको शान्ति तथा मैत्री सन्धिले सिधै खारेज गरेको छ। शान्ति तथा मैत्री सन्धि 1950को धारा 8ले त्यो सन्धि हुँदै गर्दाको अवस्थाभन्दा पहिले नेपाल र भारतको सम्बन्धमा तत्कालीन ब्रिटिस कम्पनी भारतको तर्फबाट र तत्कालीन नेपालका शासकहरूका बीचमा भएका सन्धि, सम्झौता, लिखत, सनद सबै चिज खारेज भएको ठहर्ने छ भनेर प्रष्ट शब्दमा लेखेको छ।
त्यसको कार्यान्वयन गराउनेतर्फ नेपालका कुनै पनि पार्टीका राजनीतिक दलका नेताहरू अग्रसरता देखाएको पाइँदैन। बाबुराम भट्टराईजीबाट पनि आशा गरिएको हो, प्रचण्डजीबाट पनि आशा गरिएको हो, केपी ओलीजीबाट पनि आशा गरिएको हो। आशै नगरिएको पात्रहरू नेपाली काङ्ग्रेसका पात्रहरू हुन्। जो पात्रहरूको अगुवा बीपी कोइराला हुनुहुन्थ्यो, उहाँले त नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यतै आवश्यक छैन सम्म बोल्नु भएको थियो। आज उहाँकै विरासत बोकेको पार्टी नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाहरूसँग केपी ओलीले गठबन्धन गरेर अमेरिकासँग एमसिसी सम्झौता गर्नुभएको छ र संयुक्त राष्ट्रसङ्घको महासभामा आफूलाई प्रस्तुत गर्न जाने बेला ठ्याक्कै पूर्व सन्ध्यामा भारतसँग इपिजीको कुरा खोल्नुभयो उहाँले। यो बेमौसमको बाजा बजाउन केपी ओलीजी निकै माहिर हुनुहुन्छ भन्ने कुराको यो पनि अर्को नाङ्गो उदाहरण हो भन्छु म। योभन्दा अगाडि उहाँले जो प्रस्तुति गर्नुभएको थियो, मैले मारेको छु 17,000, प्रचण्डलाई ललकार्नको निम्ति उहाँले यस्तो अभिव्यक्ति दिनुपर्ने के जरुरी थियो? अथवा योगेश भट्टराईजीले संसदमा गएर अहिले माओवादीले 17 वर्ष 18 वर्ष अगाडि थालनी गरेको जनयुद्ध अझ शान्ति प्रक्रिया भइसकेको, त्योभन्दा 28 वर्ष अगाडि भन्नुहोस् न, 52 साल फागुन 1 गते थालनी भएको जनयुद्ध त्यही बेला चर्चा भयो, जति भयो 10 वर्षसम्म भयो, उथलपुथल भयो, परिणाम आउनुपर्ने जति पनि आइसक्यो। त्यो बारेमा अहिले 28 वर्षपछि गएर संसदमा त्यो हिंसै थियो, हिंसै थियो, हिंसै थियो भनेर दाबी गर्नुपर्ने आवश्यकता के थियो? मैले जानकारी पाएँ, योगेश भट्टराईजी दोस्रो दिन गएर संसदमा जो बोल्दै गर्नुभयो, उहाँ दोस्रो दिन गएर बोल्नुभयो, तर पहिलो दिन राति अबेरसम्म ललितपुरको धोबीघाटमा रहेको सिद्धार्थ कटेज भन्ने एउटा चर्चित भेन्यू छ, त्यो भेन्यूमा योगेश भट्टराईजीहरूको गम्भीर बैठक भएको रहेछ। त्यो बैठकले लिएको समझदारी अनुसार योगेशजीले आफूलाई संसदमा प्रस्तुत गर्नुभएको रहेछ। योगेशजीले पनि स्वीकार गरिसक्नुभयो यो कुरालाई। हाम्रो पार्टीको अथवा नेकपा एमालेको संसदीय दलको बैठकमा गहन छलफल भएर मलाई जिम्मेवारी दिए अनुसार म संसदमा गएर बोलेको हुँ। जनयुद्धलाई हिंसा प्रमाणित गरेर प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो समझदारी भएकै हो, त्यही कोणबाट म बोलेको हुँ भनेर राजेन्द्र बानियासँग उहाँले अन्तर्वार्ताको क्रममा पनि बोलिसक्नु भएको छ। यस्ता जो गतिविधिहरू भइराखेका छन्, यी गतिविधिहरूलाई बाबुराम भट्टराईजीको प्रस्तुतिलाई हेर्नु हो भने बाबुराम भट्टराईजीले राष्ट्रिय एकताको भावना प्रकट हुनु पर्यो भन्ने आशयको उहाँको प्रस्तुति छ, त्यो सकारात्मक हो निश्चित रूपमा। बाबुरामजीले जो अन्तिममा लेख्नु भएको छ, अहिले केपी ओलीजीलाई इपिजी प्रतिवेदन सम्बन्धमा जो भारतसँग प्रस्तुत गर्नुभयो, मुख खोल्नुभयो उहाँले, यसलाई सबैले साथ दिनुपर्छ भनेर भन्नुभयो बाबुरामजीले। त्यो उहाँको सोच राम्रो होला, तर केपी ओलीजीको सोच के हो त? प्रचण्डजीलाई लात हान्न खोज्ने, जनयुद्धलाई धारे हात लगाउन खोज्ने, अनि देशभित्र जो एउटा गतिविधि विस्फोटक बनाउँदै जाने, मेलमिलापको वातावरण पटक्कै विकसित हुन नदिने, देशभित्र हरेक कुरामा मेलमिलापको वातावरण हुँदै गर्न अगाडि बढ्न खोज्या हुन्छ, त्यसलाई गज्याङ मज्याङ पारिदिने काम त जहिले पनि केपी ओलीले गर्दै आउनु भएको छ नि, त्यो त देखिएको कुरा हो। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत हुन नदिने नेपालका कम्युनिस्ट नेताहरूमध्येमा सबभन्दा अग्रपङ्क्तिमा केपी ओलीजी नै हुनुहुन्छ। म सम्झना गर्छु, म केपी ओलीजीसँग 2 घन्टासम्म बसेको हुँ। म नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकरण कसरी गर्ने भन्ने सन्दर्भमा छलफल गरियो। छलफलको निष्कर्षमा उहाँले यति उत्साहित बनाउनु भयो कि त्यो उत्साहले अब पक्कै पनि नेपालको कम्युनिस्ट आन्दोलन ध्रुवीकृत हुन्छ, सङ्गठित हुन्छ, एकीकृत हुन्छ। 2079 मङ्सिर 4 गते जो चुनाव भयो, 4 हो कि 5 हो चुनाव भयो, प्रतिनिधि सभाको चुनाव, त्यो चुनाव हुनुभन्दा पहिलेको भेटघाट थियो। त्यो चुनावमा सङ्गठित भएर कम्युनिस्ट घटकहरू एउटै झन्डा बोकेर जान सकिन्छ कि भन्ने अभियान अन्तर्गत केपी ओलीजीलाई अनुरोध गर्न हामी गएका थियौँ। तर केपी ओलीजीले आश्वस्त पनि बनाउनु भयो। उहाँले जसरी आश्वस्त गराउनु भयो त्यो आश्वासनले पक्कै पनि कम्युनिस्ट घटकहरू एकीकृत भएर चुनावी गठबन्धन बनाएर नेपालमा 2/3 बहुमत सहितको फेरि कम्युनिस्टहरूको सरकार निर्माण हुन्छ भन्ने आशा जगाउने काम उहाँले गर्नुभयो, जो डबल नेकपा कालमा पनि 2/3 नजिकको बहुमत बनेकै थियो। त्यसलाई भत्काउने काम पनि उहाँले नै गर्नुभयो। फेरि बनाउने काम गर्नुहुन्छ कि भन्ने आश गरिएको थियो, तर सब धराशायी बनाइदिनु भयो। पछिल्लो कालमा उहाँले के बोल्दै आउनुभयो, चुनाव भयो, दोस्रो राजनीतिक शक्ति बन्नुभयो, त्यसपछि कम्युनिस्ट घटक बिचमा एकता गरौँ भन्ने बेला के बोलिराख्नु भएको छ, जगजाहेर छ।
अहिले त निर्णय नै गरिसक्नुभयो, अब वाम गठबन्धन, वाम एकता केही पनि नगर्ने, काङ्ग्रेससँग
सम्भव छैन, वाम मोर्चा सम्भव छैन, वाम गठबन्धन सम्भव छैन, कम्युनिस्ट एकता सम्भव छैन।
निर्वाचनमा कुनै सहकार्य नगर्ने भन्ने उहाँले।
यस्ता खालका अभिव्यक्तिहरू जब उहाँले बोलिराख्नु भएको छ, अब उहाँले इपिजी प्रतिवेदनका सन्दर्भमा भारतका प्रधान प्रस्तुत हुनु पर्यो नि त। इपिजी प्रतिवेदन किन नखोल्ने? संयुक्त राष्ट्रसङ्घको महासभामा गएर बोलिदिनुहोस् त ल, भारतको प्रतिनिधित्व त्यहाँ पनि त होला नि संयुक्त राष्ट्रसङ्घको महासभामा। केपी ओलीजीले नेपालको प्रधानमन्त्रीको हैसियतले नेपाल र भारतबीचमा सम्बन्ध बनाउनको निम्ति अमेरिकाले भारतमा सिक्किम विलय हुँदाखेरि चिन्ता व्यक्त गरेको थियो। तपाईँलाई यो जानकारी छ कि छैन? अमेरिकाले चिन्ता व्यक्त गरेको थियो र नेपालका तत्कालीन राजाहरूसँग अमेरिकाले सोधेको थियो, के तपाईँहरूलाई पनि केही खतरा छ भारतमा सिक्किम विलय भएपछिको अवस्था बारेमा? अमेरिकाका तत्कालीन शासकहरूले नेपालका राजालाई सोधेको इतिहास प्रमाणित छ। नेपालका शासकहरू मात्र होइन, तत्कालीन चीनका शासकहरूसँग पनि सोधेका थिए, किनभने सिक्किम विलयको विरोध चीनले गरेको थियो, चीनले समर्थन जनाएको थिएन नि, तर अमेरिकाले आपत्ति जनाएको पनि थिएन। यो भारत र सिक्किम बीचको आन्तरिक सम्बन्धको कुरा हो भनेर अमेरिकाले बोलेको थियो। यसबाट हामी सचेत हुनुपर्ने विषय कहाँनिर हो भनेपछि भारतसँग हामीले कति दूरी बढाउने अथवा कति सामिप्यता देखाउने, यो नेपालभित्रबाट हामीले प्रदर्शित गर्ने विषय हो। नेपालमा हाम्रो समस्या के हो? हाम्रो समस्या भारतसँग, भारतको सत्ता पक्षसँग हामीले राख्न सक्यौँ कि सकेनौँ अहिलेसम्म? कसले राख्यो? पुष्पकमल दाहालजीले राख्नुभयो, केपी ओलीजीले राख्नुभयो, शेरबहादुरजीले राख्नुभयो कि गिरिजा प्रसाद कोइरालाले राख्नुभयो कि बाबुराम भट्टराईजीले राख्नुभयो कि नेपालको कुन प्रधानमन्त्रीले, माधव कुमार नेपालले राख्नुभयो कि कुनै प्रधानमन्त्रीले अहिलेसम्म नेपाल र भारत बीचको तिक्तताको कारण के हो? कहाँनिर समझदारी छैन, कहाँनिर विवाद खडा भइरहेछ र यसलाई समझदारीमा ल्याउनको निम्ति के गर्नुपर्छ? लगभग नेपालको 90% भन्दा बढी बजार भारत नियन्त्रित छ। अहिले त अब कृषि उपभोग्य खाद्यान्नहरू पनि तपाईँको भारतबाटै आयात भएर गुजारा चलाउनु पर्ने अवस्थामा नेपाल पुगिराखेको छ। खाद्यान्न भारतबाट, उपभोग्य वस्तु भारतबाट ल्याउन बाध्य बनाउने, देशलाई औद्योगिकरणतर्फ लान पटक्कै पनि प्रयास नगर्ने, देशको विद्युत ऊर्जा शक्ति जति छ त्यो सबै भारतलाई हस्तान्तरण गर्नको निम्ति योजना परियोजनाहरू समेत उनीहरूको जिम्मा लगाउने अनि नौटङ्की प्रदर्शन गरेर त केही पनि हुँदैन नि। त्यसकारण बाबुरामजीको एउटा भनाइ मात्रै ठिक छ, त्यो के हो त भने हामी ऐक्यबद्धता प्रकट गरौँ। ऐक्यबद्धता एउटा इपिजी प्रतिवेदनको लागि मात्रै होइन, देशभित्र उद्योगहरू निर्माण गर्नको निम्ति पनि ऐक्यबद्धता प्रकट गरौँ न। संविधानले परिकल्पना गरेको समाजवादलाई पछ्याउनको निम्ति पनि ऐक्यबद्धता प्रकट गरौँ न। नेपालका सबै राजनीतिक दलहरू मिलेर यो गणतन्त्रलाई संस्थागत गर्न, गणतन्त्रलाई स्थायित्व प्रदान गर्न, यो देशमा राजनीतिक स्थायित्व प्रदान गर्न मिलेर जाउँ न। नेपालका सबै राजनीतिक दलका नेताहरूले ऐक्यबद्धता प्रकट गरौँ कि नेपालमा विकसित भएको भ्रष्टाचारको नियन्त्रण कसरी गर्ने, सारा भ्रष्टहरूलाई मन्त्री परिषदमा समेटेर अगाडि बढ्न खोज्ने अनि ऐक्यबद्धताको बाजा बजाउन खोज्ने, यो गन्तव्य केपी ओलीजीको गन्तव्य बाबुरामजीले नबुझ्नु भएको प्रस्तुति जस्तो लाग्यो मलाई।
ठिक छ, यो के हो भनेर यो पनि अहिले चर्चामा बाहिर देखिएको विषय भएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ। अर्को जिज्ञासा, जुन खालको कूटनीतिक र भूराजनीतिक चिन्ताहरू नेपालको सन्दर्भमा बढेका छन्, यही बेला कमरेड माधव कुमार नेपालको रुस भ्रमण भएको छ र उहाँ रुस पुगेर फर्किनु भएको छ। यो के होला भन्ने छ, यसको तथ्य के होला? उहाँ किन रुस जानुभयो, के सन्देश लिएर आउनुभयो, यो के सन्देश लिएर जानुभएको थियो भन्ने को विषय चाहिँ रहस्य जस्तै बनेको छ। बाहिर पर्दामा यो कुरा आइसकेको स्थिति छैन। यस्तो खालको चिन्ता नेपालभित्र बढिराखेका बेला उहाँको रुस भ्रमणलाई पनि चर्चाको चासोको पूर्वक मानिसहरूले हेरिरहेका छन्। तपाईँले के देख्नुभयो, उहाँ यस बेला किन रुस भ्रमणमा जानुभयो र के सन्देश लिएर आउनुभयो, यसको उद्देश्य के हो भन्ने पनि चासोको विषय छ, बताइदिनुहोस्।
होइन, माधव नेपालजी अब निम्तो नपाएर पक्कै पनि जानु भएन, निम्तो पाउनुभयो। निम्तो पाएपछि रुस जस्तो देशको भ्रमण गर्नु स्वाभाविक पनि हो। नेपालको एउटा जिम्मेवार राजनीतिक दलको नेता र त्यसमा पनि पूर्व प्रधानमन्त्रीको हैसियतमा रहेको नेता र विश्वको अहिलेको जटिल भूराजनीति जुन ढङ्गले अगाडि बढिरहेको छ, यो अवस्था समेतलाई मध्यनजर गरेर कसैले बोलाउँदाखेरि भारतका प्रधानमन्त्री युक्रेन पुग्नुभयो, जान नहुने हो नि त उहाँ पनि, किन जानुभयो युक्रेन? यो पनि त प्रश्न भारतका सञ्चार माध्यमहरूमा त उठ्या छ, भारतका राजनीतिक कित्ताहरूमा उठ्या छ। भारतका विपक्षी दलका नेता राहुल गान्धी अमेरिका जाने कार्यक्रम छ, किन जाने त अमेरिका? यो प्रश्न त्यति हामीले माधव नेपाल किन जानुभयो भनेर त्यति चासो राख्नुपर्ने आवश्यकता मैले देख्दैन। तथापि गत वर्ष राष्ट्रिय सभाका अध्यक्ष पनि जानुभएको थियो, वामदेव गौतम पनि जानुभएको थियो गत वर्ष रुस भ्रमणमै। र अहिले माधव नेपालजीलाई बोलायो रुसले, कुनै ठुलो कुरो होइन। रुस भने लेनिन स्टालिनहरूको देश हो, त्यो देशमा पुग्न पाउनु त सबैको निम्ति सौभाग्य पनि हो, सबैको चाहना हुन्छ। अहिले रुसले अमेरिकालाई संसारका सबै मुलुकहरूमध्येमा अमेरिकालाई सबैभन्दा जोरदार ढङ्गले खबरदारी गर्ने मुलुक कुन छ? त्यही रुस हो। अमेरिकाबाट पीडित भएका मुलुकहरूले रुसको भ्रमण गर्न पाउनु त सौभाग्य पनि ठान्छन्, ठुलो अवसरको रूपमा।
के त्यो समाजवादी ध्रुव निर्माणको प्रयास स्वरूप माधव नेपालको भ्रमण भएको हो भन्ने मान्न सकिन्छ?
अनि त्यो पनि हुन सक्छ, एउटा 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 कोणबाट त्यो पनि हामीले सोच्न सक्छौँ नि त। तपाईँको
भनेपछि त माधव नेपाल रातारात क्रान्तिकारी बन्ने स्थिति आयो होइन? त्यसो भए
होइन, क्रान्तिकारी नै बन्नुहोला भन्ने कुरा त भन्न सकिँदैन। उहाँलाई कसले निम्तो गर्यो र जानुभयो, उहाँले के के काम गरेर आउनुभयो, उहाँले फर्केर आएपछि कुनै मुखै खोल्नु भएको छैन, उहाँले आफ्नो गन्तव्य कता हो प्रश्न गर्नुभएको छैन। एमसिसी संसदबाट पास गर्ने बेलामा उहाँको भूमिका पनि नेपाली जनताले रुचाए अनुसारको चाहे अनुसारको भूमिका त रहेको थिएन। नेपाली जनताले एमसिसी सम्झौता पारित नगर भनेर सडकमा टाउको फोड्दै गर्दा माधव नेपालजीको भूमिका त एमसिसी सम्झौता पारित गर्नतर्फै लम्पसार भएको थियो। त्यसले गर्दा एकदमै समाजवादकै गन्तव्य छोपेर माधव नेपालजी अब अगाडि बढ्नुहोला भनेर म त्यो हवाई कल्पना चाहिँ गर्दैन। तर अलिकति आशा लाग्ने बाटो चाहिँ के मात्रै हो भनेपछि अहिलेको अवस्थामा रुस भ्रमण गएर आइसकेपछि रुसको वास्तविकता के रहेछ त? अमेरिकी ध्रुवलाई अहिले हायल कायल पार्ने कुनै शक्ति छ भने रुसै देखिएको अमेरिकाको अगाडि। अमेरिकाले जुन देशमा जस्तो इजरायल र हमासकै बिचको प्यालेस्टाइन बिचको द्वन्द्वलाई पनि रुसले इजरायललाई नै थर्काइरहेछ, तर अमेरिकाले त इजरायलको प्रोटेक्सन गरिराखेको छ। यी गतिविधिहरू विश्व राजनीतिक ध्रुवलाई हेर्दाखेरि माधव नेपालले रुसको भ्रमण गर्नु भनेको सायद केही छ, उहाँले मुख नखोल्दासम्म उहाँको गन्तव्य कता हो भनेर ठोकुवा गरिहाल्नु चाहिँ अलि ढिलो हतार हुन्छ।
ठिक छ, उहाँले मुख खोलेपछि प्रश्न होला, उहाँले पनि आफ्ना धारणाहरू त्यसका सन्देशहरू राख्नु होला बाहिर, त्यस पछाडि फेरि हामी संवाद गरौँला, थप प्रश्न होला।
त्यसपछि विश्लेषण गरौँला।
तर उहाँ जब फर्किनुभयो, फर्किने बित्तिकै सञ्चार माध्यमहरूमा एउटा चर्चा छ, अब माधव नेपाललाई केन्द्र बनाएर ओली इतरको वाम शक्तिहरूको गठबन्धन बन्दैछ, समीकरण बन्दैछ भन्ने चर्चा छ र त्यसमा भीम रावल, वामदेव गौतमहरू सहभागी बन्दै हुनुहुन्छ। अब माधव नेपालको एकीकृत समाजवादीलाई सेन्टर बनाएर साना वाम घटकहरू एक ठाउँ आउने त्यो खालको एक्सर्साइज सुरु भएको छ र वामदेव भीम रावलहरू सहमत भइसक्नु भएको छ। यसमा प्रचण्ड विप्लवहरूलाई पनि कन्भिन्स गर्ने काम भइरहेछ भन्ने चर्चाहरू बाहिर आएका छन्। बताइदिनुहोस् त, यस्तो सम्भावना कति छ? यो एक्सर्साइज भएको कुरा कति साँचो हो तपाईँको विश्लेषणमा?
समाजवादी मोर्चा त बनेकै छ, हेर्नुहोस्,
बनेकै छ, तर पार्टी नै एउटा बनाउने अभ्यास भइरहेछ। वामदेवजी उपाध्यक्ष माग्दै हुनुहुन्छ माधव नेपालजीसँग, यदि त्यो पाउनुभयो भने चाहिँ पार्टी एकतै गरेर जाने, भीम रावललाई पनि त्यहाँ समेट्ने, भीम रावल पनि पोजिटिभ बन्नु भएको छ भन्ने कुराहरू बाहिर चर्चा आइरहेका छन्।
त्यो भीमरावलजीको कुरा मलाई भीमरावलजीसँग मैले संवाद गरेको छैन।
यो सम्भावनालाई कति?
जहाँसम्म वामदेवजीको कुरा गर्नुभयो तपाईँले, वामदेवजीले सबै पार्टीहरूलाई जोड्ने प्रयास अहिले पनि उहाँको जारी छ। नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र, आफैले नेतृत्व गरेको नेकपा एकता राष्ट्रिय अभियान लगायत सबै नेपालका कम्युनिस्ट घटकहरूलाई एक ठाउँ नजोडिएर छुट्टी छैन। यदि नेपालको कम्युनिस्ट आन्दोलनलाई सफल बनाउने हो, नेपालमा समाजवाद स्थापना गर्ने हो, समाजवादको परिकल्पना गर्ने हो, संविधानले परिकल्पना गरेको समाजवादलाई पछ्याउने हो भनेपछि नेपालका कम्युनिस्ट पार्टीहरू जोडिनु आवश्यक छ। समाजवादका पक्षधर कम्युनिस्टहरू जोडिन आवश्यक छ। अहिले समाजवादी मोर्चा जो निर्माण भएको छ, त्यो समाजवादी मोर्चाले क्रमिक रूपमा आपसमा त्यस पार्टीभित्र जोडिएका घटकहरू बीचमा रहेको दूरीलाई, वैचारिक भिन्नतालाई घटाउँदै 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 गएर सबै विषयहरूमा जब एकरूपता हुन जान्छ, समान दृष्टिकोण हुन जान्छ, त्यसपछि पार्टी एकताको सम्भावना बलियो हुन्छ र त्यस्तो खालको पार्टी एकता दीर्घकालसम्म अगाडि बढ्ने पनि आशा गर्न सकिन्छ। हेर्नुहोस्, नत्र त नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचमा पार्टी एकता भएकै थियो, डबल नेकपाको सरकार बनेकै थियो, किन त्यसले लामो समयसम्म अगाडि बढाउन सकेन त आफूलाई? नेताहरू किन विभाजित भए, किन टुक्रा टुक्रा भए भनेपछि गन्तव्य मिलेन, दृष्टिकोण मिलेन, साझा अवधारणा बनाउन सकिएन। पार्टी एउटै छ तर दृष्टिकोणहरू फरक भए, पार्टी एउटै छ तर फरक फरक स्वार्थहरू त्यहाँ विकसित हुन थाले। साझा स्वार्थबाट परिचालित हुन राजनीतिक दलका नेताहरू अगाडि बढेको देखिएन। त्यसले गर्दा तपाईँले जो सोध्नुभयो, तपाईँको अब वामदेवजीले वरिष्ठ उपाध्यक्ष माग्नुभयो, अब त्यो मागेर पाइने कुरा होइन। वरिष्ठ उपाध्यक्ष नेकपा एकीकृत समाजवादीमा राजेन्द्र पाण्डे भइसक्नु भएको छ, निर्वाचित होइन र? निर्वाचित वरिष्ठ उपाध्यक्ष भइसकेको अवस्थामा वामदेव कमरेडले मलाई वरिष्ठ उपाध्यक्ष चाहियो भन्ने कुरो पनि आउँदैन, भनिहाले पनि नेकपा एकीकृत समाजवादीभित्र समझदारी बन्ने कुरा पनि हुँदैन। यो मनगढन्ते चर्चा मात्रै हो त्यो। जहाँसम्म लाग्छ वामदेवजीको सन्दर्भमा यस्तो मनगढन्ते चर्चा भएको छ भनेपछि भीम रावलजीको सन्दर्भमा पनि यही खालको चर्चा होला। बरु बाहिर आइरहेको चर्चा के हो भन्नुहुन्छ भनेपछि केपी ओलीले आफ्नो पार्टीलाई संसदमा पहिलो राजनीतिक शक्ति बनाउनको निम्ति ठुलो कसरत गरिराख्नु भएको छ। उहाँले अशोक राईजीको नेतृत्वको पार्टीलाई नेकपा एमालेमा मिलाउन प्रयास गरिराख्नु भएको छ। उहाँको प्रयास हो है, अशोक राई नेतृत्वको पार्टी
एमालेको बैठकको निर्णय हेर्दा पनि त्यो देखिन्छ।
देखिन्छ। अब अशोक राईजीले त्यसमा आफूलाई समाहित गर्नु नि हो कि होइन, मलाई त्यति विश्वास लाग्दैन। अशोक राईजी नेतृत्वको पार्टी यति सजिलैसँग नेकपा एमालेमा समाहित भएर केपी ओलीको स्वार्थमा लम्पसार पर्न जाला, फेरि भोलि माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीम रावल, घनश्याम भूषालहरूको नियति अशोक राईहरूले भोग्न जानु होला भन्ने मलाई त पटक्कै पनि लाग्दैन। तथापि केपी ओलीको प्रयास त्यो छ, नेपाली काङ्ग्रेसभन्दा ठुलो राजनीतिक शक्ति बन्नको निम्ति अलिकति दुई चारजना नेकपा एकीकृत समाजवादीका सांसदहरू पनि चोर्ने, एमालेतिर लैजाने र अशोक राईजीको पार्टीलाई पनि नेकपा एमालेमा जोडेर नेकपा एमालेलाई पहिलो राजनीतिक शक्ति बनाउने र अहिलेको संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत आफ्नो एक्सर्साइज छँदैछ। आफ्नो सरकार ढल्दा बित्तिकै फेरि उपधारा 2 होइन उपधारा 3 कार्यान्वयन हुने बेलामा पनि
आफू नै रहने गरी।
आफू नै प्रधानमन्त्री रहने गरी नेपाली काङ्ग्रेसलाई टुवा पार्ने गरिकन उहाँको क्रियाकलाप अगाडि बढिरहेछ भन्ने कुरा चाहिँ व्यापक रूपमा उहाँहरूको आन्तरिक गतिविधि त्यसतर्फ मुखरित छ। मैले बुझेँ।
पाण्डेजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब ओलीलाई सायद यही कुरो पत्तो पाएर होला, काङ्ग्रेस पनि छिटै पत्तो पाउँछ यस्तो कुरा, यही कुरा पत्तो पाएर होला काङ्ग्रेसभित्रको संस्थापन इतरको पङ्क्तिले ओलीलाई सत्ताबाट किनाराकृत गर्नको निम्ति पहल गरिराखेको छ र उसले यस्तो खालको ओलीलाई किनारा लगाउने खालको अभिव्यक्ति आइराखेको पनि देखिन्छ। एकातिर ओलीको त्यो एक्सर्साइज छ, अर्कातिर भूराजनीतिको अघि हामीले चर्चा गरिहाल्यौँ र काङ्ग्रेसभित्रै पनि ओलीमाथि प्रश्न उठिराखेको स्थिति छ। भनेपछि यस्तो अवस्थामा अब नेपालको राजनीति कतातिर जाने तपाईँ देख्नुहुन्छ? सत्ता राजनीतिको स्थिति कस्तो देख्नुहुन्छ? र अब प्रचण्डहरूले गरिराखेको अभियान, प्रचण्डहरूभित्रको एउटा खालको अन्तर्द्वन्द्वले त्यो कहाँ पुर्याउँछ परिस्थितिलाई? समग्र हेर्दा छोटकरीमा अबको राजनीतिक परिस्थिति कता जाने देख्नुहुन्छ? सत्ता राजनीति र राजनीतिक परिस्थिति अब कता जाने देख्नुहुन्छ?
अहिलेको समीकरण कसरी बन्यो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण पक्ष हो। अहिलेको समीकरण केपी ओली र शेरबहादुर देउवाको चाहनाले मात्रै बनेको समीकरण होइन। यो भ्रष्टाचारमा डामिन खोजेका धेरैजनाको कसरतबाट यो समीकरण बनेको हो। यो देशका अर्बपति भ्रष्टाचारमा डामिएका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी भ्रष्टाचारमा तानिँदै हुनुहुन्थ्यो। स्वयं अहिले प्रधानमन्त्री बनिरहनुभएका केपी शर्मा ओली गिरिबन्धु टी स्टेट प्रकरणमा भ्रष्टाचारमै उहाँ पनि तानिँदै हुनुहुन्थ्यो। उहाँलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्छ भनेर नेपाली काङ्ग्रेसकै कित्ताबाट दबाब त भइरहेको थियो नि त,
तानिने नतानिने आफ्नो ठाउँमा छ, चर्चा भइराखेकै थियो,
चर्चा भइरहेको थियो। त यी धेरै पक्षहरूका बीच अरू तपाईँको कान्तिपुर पब्लिकेसनका मालिक भए, अन्नपूर्ण पोस्टका मालिक भए, यी मिडिया बिग मिडिया हाउसका नामबाट चर्चा कमाइरहेका पात्रहरू भए, यिनीहरू समेतको सबै भ्रष्टाचारमा डामिँदै गरेका, भ्रष्टाचारमा तानिँदै गरेका, भ्रष्टाचारमा चर्चा कमाइरहेका पात्रहरूको विशेष कसरतबाट यो समीकरण बनेको हो भन्ने कुरा त शेरबहादुर देउवाजीले नै उद्घोष गरिसक्नुभयो नि त,
गरिसक्नुभयो, प्रचण्डले पनि सदनबाट भन्नुभएकै छ,
प्रचण्डजीले पनि भनिसक्नुभयो, प्रचण्डजीले दाबी गर्नुभयो। तर घटनाक्रम के हो त भन्ने कुरा शेरबहादुरजीले राम्रो तरिकाले डिस्क्लोज गरिदिनु भयो त्यसलाई।
जीले पुष्टि गर्नुभयो
अब त्यो घटनाक्रम जो चर्चामा आइराखेको थियो, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र अहिलेका गृहमन्त्री रमेश लेखक यो देशका अर्बपति विनोद चौधरीको होटेल भिभान्ताबाट बैठकको प्रारम्भ भएर रामेश्वर थापाको घरमा गएर सम्झौतामा टुङ्गियो। सम्झौता, आन्तरिक सम्झौता के के भएछन् त्यो खुल्दै जाला, अझै खुल्न बाँकी छ। एउटा कुरा त खुलिसक्यो, विद्युत प्राधिकरणको महसुल ठग राजस्व मारा व्यापारीहरूलाई राजस्व मिना गर्ने पहिलो समझदारी त यही भएर रहेछ नि त।
र छ। दोस्रो पनि लगभग एक्सपोज भयो, महिला प्रधानमन्त्रीको कुरा उहाँले गरिसक्नुभयो,
महिला प्रधानमन्त्रीको कुरा भयो। अर्को कुरा तपाईँको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन नेतृत्वको काठमाडौँ महानगरपालिका लगायतका यी नयाँ उदायका राजनीतिक शक्ति र व्यक्तिहरू ठुलो चुनौतीको रूपमा देखा परे पुराना राजनीतिक दलका नेताहरूका लागि। यिनीहरूले आगामी 84लाई टार्गेट बनाएर यी नयाँ उदायका शक्ति र व्यक्तिहरूलाई सिद्ध्याउनको निम्ति विशेष योजना बनाउने यिनीहरूको अर्को समझदारी छ। हेर्नुहोस्, अर्को बाहिर ल्याइएको चर्चा दुई दलीय पद्धतिमा देशलाई लैजाने भन्ने कुरो जो आएको थियो त्यो त्यति सजिलो यिनीहरूको लागि छैन, जतिसुकै चर्चामा ल्याए पनि। 84 पछि त्यो सफलता पनि प्राप्त गर्लान् यिनीहरूले, किनभने नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर चुनाव लडे भने यी दुईटा पार्टीको मात्रै दुई तिहाई त ल्याउन सक्छन् नि यिनीहरूले, सम्भावना छ त्यो पनि। फेरि यिनी दुईटा पार्टीको मात्रै दुई तिहाई नजिकको बहुमत आयो, दुई तिहाई बहुमत आयो भने यिनीहरूकै सरकार बनाउँछन्। फेरि दुई तिहाईको सरकारले त संविधान पनि परिवर्तन गर्न सक्ने भयो। 84को चुनावपछि दुई दलीय पद्धतिमा देशलाई लाने निर्णय गर्न सक्छन् यिनी दुईटाले, त्यो सम्भावना पनि छ, त्यो पनि भित्री सहमति हुन सक्छ। तर बाहिर ल्याइएका जो सात बुँदे भनेर भनिएको छ त्यो सात बुँदे हात्तीको देखाउने दाँत जस्तै हुन्, भित्री चपाउने दाँत मैले चर्चा गरिसकेँ। अरू के के छन्? प्रचण्डले उद्घोष गर्नुभएको एसपीपी सम्झौताको निम्ति मलाई दबाब आएको थियो, मैले अस्वीकार गरेँ। कति सत्य छ प्रचण्डजीको भनाइमा, उहाँले बुझ्ने कुरा हो त्यो। तर उहाँले भन्नुभएपछि अलिकति जो परिवर्तन भयो, परिवर्तन भइसकेपछि अब केपी ओलीले अमेरिका भ्रमणमा गएको बेलामा एसपीपी सम्झौताबारे आफूलाई कसरी प्रस्तुत गरेर आउनुहुने हो? उहाँको टिममा आरजु राणा पनि जाँदै हुनुहुन्छ, उहाँको टिममा तपाईँको विष्णु पौडेल जाँदै हुनुहुन्छ अर्थमन्त्री, उहाँको टिममा उहाँकै राजनीतिक सल्लाहकार विष्णु रिमाल पनि जाँदै हुनुहुन्छ। के को लागि? नेपाली जनता त सशङ्कित हुनुपर्ने अवस्था हो नि त। यी चारैजना एमसिसी सम्झौताका प्रबल पक्षधर, दह्रो खम्बा भएर उभिनुभएका पात्रहरू हुनुहुन्छ, जसलाई अमेरिकी सरकारले विशेष विश्वास पात्रको रूपमा लिन्छ। यी चारैजनालाई, यी चारजनाले नेपालको हितमा काम गर्नुहोला है भनेर हामीले खबरदारी गर्ने मात्रै हो। नेपालको अहितमा काम गर्नुभयो भने बङ्गलादेशको शेख हसिनाको हालतमा तपाईँहरू पनि पुग्नुपर्छ। मैले फेरि
भनेपछि नेपालको आगामी राजनीतिक स्थिति कसरी अगाडि जान्छ भन्ने कुरामा यो भ्रमणले निर्धारण गर्छ भन्ने कुरा हो तपाईँको
सङ्केत त त्यही हो, यो भ्रमणपछिको सरकारको गन्तव्य कतातिर देखिन्छ, सबभन्दा मुख्य कुरा त्यो
भन्ने कुरा चाहिँ यो भ्रमणमा उहाँहरूले कस्ता खालका निर्णयहरू या कस्ता खालका भूमिकाहरू खेलेर आउनुहुन्छ त्यसमा भर पर्छ भन्ने कुरा।
हो निश्चित रूपमा।